जुन घुँडा दुख्छ, घुँडाको हड्डी खेको डाक्टर साहबले भन्नुहुन्छ, जहाँ त्यहाँ रियाल हुन्छ त्यो रियालको चिप्लोपन कम हुन्छ। चिप्लोपन कम भएपछि तपाईँको के हुन्छ भन्दाखेरि हिँड्दाखेरि ठोकिन्छ, ठोकिसकेपछि के हुन्छ, दुख्छ, झन्झन गर्छ, अनि बेला बेलामा कट्याक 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 गर्छ। किन भन्दाखेरि तपाईँको त्यो चिप्लोपन कमी भएर र घर्षण तपाईँको मात्रा कम हुन्छ, ठोकिन्छ, दुखाइ शरीरभरि हुन्छ। धेरै भारी बोकेर पनि हड्डी खिन्छ, उमेरको कारणले धेरै मोटो भएर पनि तपाईँको हड्डीको र नसाको समस्या आउँछ। कम्प्युटरमा धेरै बसेर, कुर्चीमा धेरै बसेर नसा च्यापिने र हड्डी खिन्ने समस्या, अनि धेरै जबरजस्ती भारी बोकेर जबरजस्ती उठेर खुट्टा झुन्याएर राखेर नसो तर्किनु, सर्किनु र च्यापिनु। जब मान्छेमा तपाईँको खानपिनको कारणले अनि जब तपाईँको दुखाइ सुरु हुन्छ, शरीरमा जब दुख्न सुरु हुन्छ, जब नसो च्यापिन सुरु हुन्छ, के हुन्छ त भन्दाखेरि जुन तपाईँका चाहिँ नसा र हड्डीको समस्याको चाहिँ ब्यालेन्स नमिलिसकेपछि यो समस्या उत्पन्न हुन्छ।